यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेल आज भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जानुहुँदै सरकारद्वारा भूकम्प प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा तीव्रता। भूकम्प प्रभावित क्षेत्रमा परकम्प जाने क्रम जारी। पटक पटक अझै धेरै परकम्प जाने भएकाले सचेत रहन भूकम्प मापन तथा अनुसन्धान केन्द्रको आग्रह। र सुडानमा 16 लाख बढ़ी बालबालिका कुपोषणको जोखिममा रहेको संयुक्त राष्ट्रसंघको भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल आज भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जाँदै हुनुहुन्छ। गत शुक्रबार राति गएको भूकम्पबाट प्रभावित क्षेत्रका नागरिकको अवस्था बुझ्न राष्ट्रपति पौडेल आज त्यस क्षेत्रमा जान लाग्नु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। भूकम्पपछि मुलुकमा आइपरेको प्राकृतिक विपत्तिको अवस्थामा विदेश भ्रमण उपयुक्त नभएकाले राष्ट्रपति पौडेलले भोलिदेखि तय भएको आफ्नो युरोप भ्रमण स्थगित गर्नुभएको छ। सरकारले जाजरकोट भूकम्प पीड़ितहरूको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई तीव्रता दिएको छ। केन्द्र, प्रदेश तथा स्थानीय सरकारले भूकम्प पीड़ितहरूको राहत तथा पुनर्स्थापनाका लागि तीव्रता दिएका छन्। त्यस्तै कर्णाली प्रदेश सरकारले आफ्ना सबै संयन्त्र भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गरेको छ। मुख्यमन्त्री राजकुमार शर्मा गृह जिल्ला रुकुममा हुनुहुन्छ भने आर्थिक मामला तथा योजना मन्त्री वेदराज सिंह पनि गृह जिल्ला जाजरकोटमा हुनुहुन्छ। सामाजिक विकास मन्त्री सहितका अन्य मन्त्रीहरू पनि भूकम्प प्रभावित क्षेत्रमा खटिएका छन् भने प्रदेशका कर्मचारीहरू पनि जाजरकोट र रुकुम पश्चिम केन्द्रित भएका छन्। विभिन्न क्षेत्रबाट जाजरकोट भूकम्प पीड़ितहरूका लागि राहत सामग्रीहरू पठाइरहेका छन् भने संकलित राहत सामग्री नेपालगंजबाट जाजरकोट तथा रुकुम पुर्याउन तीव्रता दिएको छ। भूकम्प प्रभावित क्षेत्रमा रहनुभएका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले हिजो जाजरकोट सदरमुकाम खलंगा लगायतका क्षेत्रमा पुगी निरीक्षण गर्नुभएको छ। उहाँले भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोटका स्थानीयसँग उद्धार सकिएकाले अब सरकारले सम्पूर्ण शक्ति राहत वितरण र पुनर्निर्माणमा लगाउने बताउनुभयो। जाजरकोटमा भूकम्पपछि पनि पटक पटक परकम्प जाने क्रम जारी रहेकाले सचेत रहन राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले अनुरोध गरेको छ। हिजो जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 5.8 रेक्टर स्केलको परकम्प गएको छ। अपराह्न 4:31 5.8 रेक्टर स्केलको परकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। परकम्पपछि भेरी नगरपालिकामा केही घर भत्किएको र केही घाइते भएका हाम्रा संवाददाताले जनाएका छन्। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट प्रभावितलाई राहत वितरणमा एकद्वार प्रणाली कार्यान्वयन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ। पार्टीका उपसभापति डोल प्रसाद अर्याल नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सरकारको ध्यानाकर्षण गराएको हो। विगतमा राहतको नाममा गुणस्तरहीन सामान वितरण गरेको भन्दै पीड़ितले खान योग्य राहत सामग्री समयमै पाउने गरी वितरण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई सड़क पहुँच राम्रो नभएको ठाउँलाई प्राथमिकतामा राखेर राहत वितरण गर्न सुझाव दिएको छ। नेकपा एमाले जाजरकोट भूकम्पका कारण पीड़ितलाई 1 करोड़ रूपियाँ बराबरको राहत सामग्री पठाउने तयारी गरेको छ। पार्टीको सामाजिक सेवा केन्द्रले भूकम्प पीड़ितका लागि पार्टीका तर्फबाट खरिद गरेर राहत सामग्री जाजरकोट र पश्चिम रुकुम पठाउने तयारी गरेको केन्द्रका प्रमुख एवं एमालेका केन्द्रीय सदस्य मोतीलाल दुगड़ले जानकारी दिनुभयो। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्न आग्रह गरेकाले एमाले आवश्यक समन्वय गरी वितरण गर्ने जनाइएको छ। यस्तै नेकपा एकीकृत समाजवादीले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितको उद्धार तथा राहतका लागि सरकारको राहत कोषमा 25 लाख रूपियाँ सहयोग गर्ने भएको छ। केन्द्रीय कार्यालय आलोक नगरमा हिजो बसेको सचिवालय बैठकले पार्टीका नेता तथा कार्यकर्ताबाट रकम संकलन गरेर भूकम्प पीड़ितलाई सहयोग गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रीय तथा प्रदेश सरकारका मन्त्री, सांसद, जनप्रतिनिधि एवं राजनैतिक नियुक्ति भएका व्यक्तिबाट 15 दिन बराबरको पारिश्रमिक पार्टीको राहत उपचार कोषमा जम्मा गर्नुपर्नेछ। भारत सरकारले नेपालका भूकम्प प्रभावितका लागि दोस्रो चरणको आपतकालीन राहत सहयोग सामग्री हिजो हस्तान्तरण गरेको छ। भारत सरकारका तर्फबाट नेपाल स्थित राजदूतावासका नियोग उपप्रमुख प्रसन्न श्रीवास्तवले नेपालगंज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टको उपस्थितिमा बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई राहत सामग्री हस्तान्तरण गर्नुभएको हो। अत्यावश्यक चिकित्सा तथा सरसफाई सामग्री, त्रिपाल, स्लीपिङ ब्याग र कम्बल सहितको 9 टन राहत सामग्री भारतीय वायुसेनाको विशेष विमान C-130 ले नेपालगंज पुर्याएको थियो। यस्तै जाजरकोटका भूकम्प पीड़ितलाई सहयोग गर्न चीन सरकारले 10 करोड़ रूपियाँ मूल्य बराबरका सामान नेपाल पठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार चीनले 2300 ठूलो टेन्ट, 2000 ब्ल्याङ्केट, 700 त्रिपाल र 500 स्प्रे सहयोग स्वरूप हस्तान्तरण गरेको सामग्री नेपाल ल्याइएको जनाइएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। बागलुङको ढोरपाटनमा ट्याक्सी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बडीगाड गाउँपालिकाबाट ढोरपाटन नगरपालिकातर्फ जाँदै गरेको ध 1 ज 994 नम्बरको ट्याक्सी गएराती मध्य पहाड़ी लोकमार्गमा पर्ने ढोरपाटन 2 मलकटी बाङमा दुर्घटना भएको हो। दुर्घटनामा ट्याक्सीमा सवार बागलुङको ढोरपाटन नगरपालिका 2 पाखुटेका 28 वर्षीय होमबहादुर पुन र बडीगाड 6 छिस फाँटका 32 वर्षीय अश्विन परियारको मृत्यु भएको प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। ट्याक्सी सड़कबाट 100 मिटर तल खसेको थियो। दुवैजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन 5 जना मालपोत अधिकृत, एकजना कम्प्युटर अधिकृत र एकजना नायब सुब्बालाई राजस्व चुहावटको आरोपमा हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनीहरू विरूद्ध 11 करोड़ 10 लाख रूपियाँ भन्दा बढ़ी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिएको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले बताउनुभयो। मालपोत कार्यालय पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र विरूद्ध राजस्व चुहावटको आरोपमा 2 करोड़ 9 लाख रूपियाँ भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारले जनाएको छ। तत्कालीन अधिकृत मिश्रले आर्थिक वर्ष 2071-72 मा मालपोत कार्यालय पर्साको फाँट ग को एकै रजिस्ट्रेशन नम्बरको एक भन्दा बढ़ी लिखत पारित गरी भ्रष्टाचार गरेको आरोप छ। यस्तै तत्कालीन अधिकृत भूप बहादुर बोगटी, तत्कालीन मालपोत अधिकृत गोपाल ढुंगाना, अधिकृतहरू पदम प्रसाद अर्याल, चन्द्र बहादुर भण्डारी र तत्कालीन नायब सुब्बा किरण प्रसाद उपाध्याय विरूद्ध दोब्बर जरिवाना माग दावी सहित भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटीकाको शुभ साइत कार्तिक 29 गते बुधबार 10:51 जाँदा शुभ रहेको जनाएको छ। भाइटीकाका दिन दिनभर दिदी बहिनीका हातबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नेका लागि 10:51 साइत दिइएको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुंगेलले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण सुडानमा आगामी वर्ष 5 वर्ष मुनिका 16 लाख भन्दा बढ़ी बालबालिका कुपोषणको शिकार हुने जोखिम रहेको संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रमले जनाएको छ। सन् 2011मा सुडानबाट स्वतन्त्र भए यता विश्वको सबैभन्दा नयाँ राष्ट्रले घातक द्वन्द्व, प्राकृतिक विपत्ति, आर्थिक बेचैनी र निरन्तर राजनीतिक कलहको सामना गर्दै आएको छ। देशका केही भागमा वर्षेनी बाढ़ी आउने क्रम बढ़दै जाँदा जलमग्न क्षेत्रका बासिन्दाले खान पाउन समेत समस्या भोग्नु परेको छ भने उनीहरू रोगको महामारीसँग पनि जुधिरहेका छन्। देशको उत्तरी भागमा पर्ने काउन्टीले सन् 2024 को अप्रेलसम्ममा भोकमरीको भयावह अवस्थाको सामना गर्नुपर्ने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिक बदली रही देशको पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल आज भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जानुहुँदै सरकारद्वारा भूकम्प प्रभावितको उद्धार र राहत पुनर्स्थापनामा तीव्रता, भूकम्प प्रभावित क्षेत्रमा परकम्प जाने क्रम जारी, पटक पटक अझै धेरै परकम्प जाने भएकाले सचेत रहन भूकम्प मापन तथा अनुसन्धान केन्द्रको आग्रह र सुडानमा 16 लाख बढ़ी बालबालिका कुपोषणको जोखिममा रहेको संयुक्त राष्ट्रसंघको भनाई। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।